उत्पातको टोली आयो लिएर नयाँ काण्ड, कोही बन्यो डाक्टर आज कोही बन्यो ब्रान्ड। गाउँभरि हल्ला चल्यो के भयो आज फेरि, हेर्दा हेर्दै हाँस्दै बस्छन् बुढा बुढी र केटा केटी। आउनुहोस् हेर्न हाम्रो उत्पात, दिनभरि हाँसो रातभरि बात। रिस र झगडा क्षणभरको मात्र, फेरि मिल्छन् सबै। यही हो उत्पात। उत्पात, उत्पात, आउँदैछ उत्पात, हाँसो रमाइलो खुसीको बरसात। उत्पात, उत्पात, हेरौँ सबै साथ, साउनसँगै ल्यायो नयाँ नयाँ उत्पात। आयो झल्लु दादा, आयो झल्लु दादा।
गोर्खाली!
के भयो? के भयो होला त?
साला, चाँदनीलाई के कुरा लाग्छस् भन।
चाँदनीलाई मैले केही पनि भनेको छैन।
मैले आफ्नो कानले सुनेको थिएँ।
सुनेको भए भन्न त, के भनेको थिएँ मैले चाँदनीलाई?
नाम हो मेरो झल्लु, साला पारिदिन्छु झल्लु।
गोर्खालीलाई खाली सम्झिस् कि क्या हो? सुनको थाली हो, सुनको थाली।
डायलग बोल्दैमा नायक बनिने भए पहिले नै म महानायक बनिन्थेँ।
नायक बन्नलाई के गर्नु पर्यो भन्?
Gang fight.
कुन ठाउँ?
Main road.
भन्, बाइक चढेर आउँ कि कार?
जे तँसँग छ त्यही चढेर आइज।
ओके।
डाक्टर साहब।
हजुर, भन्नुहोस् त।
जुन दिनदेखिबाट मैले हजुरलाई देखेँ नि, त्यही दिनबाट 1 केजी चामलको भात तरकारीको साथ एक्लै खान्छु। के भएको भने?
भोक लागेर पनि यस्तो हुन्छ।
भोक लागेपछि होइन, प्रेम रोग लागेपछि यस्तो हुन्छ भन्छन्।
मुटु, कलेजो, आन्द्राभुँडी दुखेको औषधि मसँग पाइन्छ। तर यो प्रेम रोगको बारेमा चाहिँ मैले पढेको छैन।
लभ सिक्ने भए राति घरमा आउनु, मै नापौँला ज्वरो, थर्मोमिटर ल्याउनु।
महँगो भयो डिजलको भाउ 1 लिटरको, प्रेम रोगलाई के काम थर्मोमिटरको।
कडाइ पो दिनुभयो त डाक्टर साहब।
सुई लगाउने बानी हजुर, तिखो दिन्छु, कडा मात्रै हो र?
नक्कले।
चञ्चले फुर्की, लाउँचे गोर्की।
अबुई, साँच्चीकै लभ पर्छ कि क्या हो? मलाई त कस्तो रिङ्गटा लागे जस्तै भयो। म त ढले, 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 ढले।
त्यसो भए फोन नम्बर दिनु न, म चिसो साँझ फोन गर्छु।
लिनु न।
भन्नु त।
9 बजे फोन गर्नु, 7 मिनट कुरा, 15 गते जाउँला हामी बसमा चढी पोखरा। 30 रुपियाँको अन्डा खाउँला, 60 का कुखुरा, 5-5 का पाइलोक चुरोट, नम्बर भयो पुरा।
हजुर, मैले त केही बुझिनँ।
हो, तपाईँले औषधिमा लेखेको हामीले नबुझ्दाखेरि हामीलाई कति गाह्रो हुन्छ। बल्ल थाहा पाउनु भयो?
हेत्तेरिका, अलि मिलाएर भन्नु न।
सम्झिँदै बस्नु।
कस्तो खालको केटी रहेछ, सबकै सिकाएर गयो।
काकी, झल्लु खै त? कतै देख्दिनँ त।
खै कहाँ जान्छ कहाँ त्यो मोरा? भनेर जाने भए पो थाहा हुने।
नानी, जा त भित्र गएर एक गिलास चिया बनाएर ल्याइले।
पर्दैन पर्दैन काकी, भर्खरै खाएकी छु।
नानी, हाम्रो घरमा खाना खानु हुँदैन र?
भर्खर खाएर आएकी, खासै खाने मन छैन। खासमा भन्ने हो भने चिया मनै पर्दैन।
चिया मन नपरे पनि मामा त मनपर्छ होला नि माइजू?
माइजू रे? को माइजू?
हजुरलाई भनेको सुन्नु भएन?
फेरि भन त।
माइजू, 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 अब त सुन्नुभयो होला नि।
मेरो छोराको जिन्दगी तिम्रै हातमा छ नानी, मानव बनाउने या दानव।
मैले त के गर्न सक्छु र काकी? माया त लाग्छ नि त्यो फुटाको, त्यो आफ्नै पाराको छ।
आफ्नो पारा भए पनि तिमीले सुधार न बा, सुध्री पो हाल्छ कि नानी।
मैले कतिचोटि भनिसकेँ, तिमी सुध्र, राम्रो मान्छे बन भनेर, भनेको सुन्ने होइन।
माया गरेर सम्झाउनु न, मान्नुहुन्छ कि?
माया गरेर मात्र होइन, चुप्पा पनि गरेर सम्झाएकी थिएँ तिम्रो मामालाई।
राम राम राम, यो चुप्पा भनेको के हो नानी?
खै आमा, मलाई पनि थाहा थिएन।
चुप्पा भनेको अँगालो हो कि काकी, कस्तो नबुझेको हजुर पनि।
चुप्पा भनेको मलाई के थाहा र?
होइन होला, माइजूले झुटो कुरा गर्नुभयो होला।
ढाँटेकी होइन कि नानी, सही कुरा गरेकी।
ठिकै छ त त्यसो भए।
ल काकी, म त हिँड्छु।
हुन्छ नि नानी, चिया पनि खाएनौ?
समयले साथ दियो भने जिन्दगीभरि खाउला नि।
बिना, तिम्रो जिन्दगी त गाउँ रुलेर जाने भयो है। नटोलिएर मान्छेको कुरा काट्दै बस्नु त। आरातिर डाक्टरको त खुब लभ परेको छ अरे नि हो?
त्यो डाक्टर सरुवा भएर अर्को डाक्टर आएको छ। के को लभ पर्नु नि, हावा कुरा गर्छ।
त्यसो भए त्यो डाक्टरलाई अब म पट्याउनु पर्यो।
हुन्छ, सक्छ भने पटा न, त्यो कुरा नि मलाई भनिरहनु पर्छ र?
यसो मलाई सल्लाह दे न, केरी पट्याउने।
आफू त हेर केटी, माया प्रेममा परेर जीवन बर्बाद गरिँदैन। त्यही भएर आफूलाई त माया प्रेमको बारेमा केही पनि थाहा छैन।
माया प्रेम नगरी जिन्दगी चल्छ र?
मेरो जिन्दगी त दौडिरहेकै छ, कसैसित लभ गर्नु परे छैन।
गालामा रस हुन्छ, जति फुर्ती लाए नि भयो। पैसा सकेर सुकेको सिन्की जस्तो हुन्छ, अनि थाहा हुन्छ जिन्दगी के हो भनेर।
मलाई सब कुरा थाहा छ, तैँले भनिरहनु पर्दैन, बरु आफ्नो ज्यानको ख्याल गर।
आफ्नो ख्याल गरेकै छु त, ज्यान मेरो सिलिम, खेल्छु अब फिल्म।
ल राम्रो कुरा, मैले नि हेर्न पाउने भयो फिल्म।
गफ लाएर पनि टाइम पास त गर्नै पर्यो।
आयो झल्लु दादा, आयो झल्लु दादा, आयो झल्लु दादा।
भन, धरतीमा ठिक छ कि स्वर्गको टिकट काट्दिउँ?
साला साथीको जियाबलाई जिस्काउँछस्।
यही हो मित्रता भनेको।
मित्रताको परिभाषा तिमीहरूले मलाई सिकाउनु पर्दैन, बुझिरह।
झल्लु दादा भनेको बाघ हो र यो बाघलाई कुकुरले टक्कर गरेको मन पर्दैन।
बाघ पनि त जनावरै त हो नि, होइन र?
सही कुरा गरिस् यार। त्यसो भए झल्लु डायलग चेन्ज गर।
त्यसो भए अर्को डायलग सुन। न कमेडी न सिरियस, व्यर्थै भयो मेरो काम। दिनमा अँध्यारो दिन्छु, रातमा दिन्छु घाम। डिनर गर्नु 5 स्टारमा बोकी हिँड्छ दाम। चाँदनीको मनको राजा झल्लु मेरो नाम।
अहिले चाहिँ दियो है केटाले।
जसले छुन्छ मलाई त्यसको हात भाँचिन्छ र जहाँ जान्छ गोर्खाली त्यहाँ उत्पात मचिन्छ।
डाक्टर साहब रुके, सुता दे सालालाई। ओ सुन, अब डाक्टर साहबको गएर हस्पिटलमा चेकअप गरा, करम भाँच्छ कि?
चेकअप त म गराइहाल्छु नि।
ओ जाउँ केटा हो,
यसको बाहिर त केही पनि भएको छैन, भित्रको कलेजोमै पल परेछ यार। यो बिस्तारै ठिक भइहाल्छ नि। जाउँ।
जाउँ जाउँ जाउँ।
जाउँ।
गोर्खाली खाइस् यसपालि।
ओइ दिदी, तँलाई नक्कल गर्न बाहेक अरू केही काम गर्न आउँदैन?
आउँछ नि, किन नआउनु?
के गर्न आउँछ भन त?
कसैले पकाइदियो भने खाना खाएर जुठो थाली छोडेर सिरा गोडेर सुत्न आउँछ मलाई।
त्यो त सबैलाई आउँछ, तँलाई मात्रै आउँछ र?
बरु जा खाना पकाइहाल त, यहाँ भोकले रोग लाग्ला जस्तो भइसक्यो।
भर्खर त गाउँ डुलेर आएकी छु, पकाएर दिनु त कहाँ हो कहाँ हो, उल्टो मलाई पका भन्छ।
बहिनी भएर त्यति काम नै गर्न सक्दिनस्?
मलाई त थके लागेछ, म त सक्दिनँ।
त्यसो भए यसो गर्न,
के गर्ने भन्न त?
चामल पखालेर कुकरमा हालेर आगो बाल्दे, तरकारी केलाएर कराईमा तेल हालेर भुट्दे, अरू काम म गर्छु।
मैले त्यो सब काम गरेपछि तेरो काम चाहिँ के त?
तरकारीमा नुन खुर्सानी हालिदिन्छु, भात पाकेपछि निकालिदिन्छु, यत्रो काम त गर्छु भनेकै छु त।
तँसँग सक्दिनँ, त आराम गर, म खाना बनाउँछु।
नुन चाहिँ अलि मिलाएर हाल है।
हस् महारानी हस्।
हेर न फेरि पागल, जति बेला पनि झल्लु पारा देखाउँछ।
झल्लुले झल्लुको पारा नदेखाएर के आकाशका तारा देखाउँछ र?
एउटा गतिलो कुर्ता किनेर दिन सकेको छैनस्, फुर्ती लाउँछस्।
दिनु र खानु मात्रै माया सम्झिन्छ भने त्यो तिम्रो स्वार्थ हो। मलाई जवानीको बजारमा केटा खेलाउने केटी होइन, घरको पिँढीमा बसेर तरकारी केलाउने केटी चाहिन्छ।
मलाई पनि आफ्नो तालमा अरू केटीसँग हिँड्ने केटा होइन, बस एक चिम्टी सिन्दुर किनिदिने केटा चाहिन्छ। तँभित्र मैले खोजेको एउटा गुण पनि भेटाइनँ।
यदि तिमीलाई साँच्चैमा म मन पर्दैन भने मेरो जिन्दगीबाट टाढा गए हुन्छ। हुन त तिमी डालीमा फुलेको फुल, म खोलाको ढुङ्गा। हाम्रो औकात नै कसरी मिल्छ र?
औकातको कुरा फेरि कहाँबाट आयो? माया यस्तो अन्धो हो जहाँ जात भात कालो गोरो औकात हेरिँदैन। त उत्पात गर्दै हिँड्छस्, न त मलाई समय दिन्छस् न त मिठो नै बोल्छस्। एउटा केटी मान्छेलाई धन सम्पत्ति होइन,
आफ्नो जीवन साथीले साथ दिए पुग्छ। केटी मान्छेको मन नुहाउने भन्दा पनि नरम हुन्छ। यदि उसलाई रिस उठ्यो भने फलाम भन्दा पनि बलियो मन बनाउँछ, बुझिस्?
समय दिनु र सँगै हुनु त्यो अर्कै कुरा हो, तर
तर के?
मान्छेको हरेक बाध्यता हुन्छ, बुझ्नुपर्छ।
मैले तेरो बाध्यता बुझ्न नसकेको होइन, बरु तैँले मेरो माया बुझ्न सकेनस्। तर म तँलाई माया गर्छु, तैँले भने दुनियाँसँग उत्पात मचाउँदै हिँड्छस्। गुलाबी ओठ सेता गाला भएको धेरै पाउन सक्छस्, तर यो संसारमा साँचो माया गर्ने कहिले पनि पाउन सक्दैनस्।
वास्तवमा भन्नुपर्दा माया के हो थाहा नै पाइनँ। जहिले पनि ग्याङ फाइट, धम्की, उत्पातमै भुलेँ। आमाले पनि कतिचोटि भन्नुभयो तँ बिहे गर भनेर, तर मैले मानिनँ। किन थाहा छ? म तिमी बाहेक अरूलाई कसैलाई पनि सोच्नु पनि सक्दिनँ।
मुखले भने जस्तो सजिलो छैन जिन्दगी बिताउन र माया गर्नु। ठिकै छ, म तँसँग बिहे गरौँला। बिहे गरेर पनि तँ सुध्रेनस् भने म त अलपत्र पर्छु।
म हावा हुन सक्छु, तर मान्छेलाई धोका दिन जानेको छैन।
खै कसरी विश्वास गर्ने?
विश्वासै लाग्दैन भने सम्बन्ध खत्तम।
यो नेट पनि कस्तो आलो जस्तो।
नेट पनि कहीँ आलो जस्तो हुन्छ?
खोइ त चल्दै चल्दैन।
घरमा वाइफाई छैन र तिम्रो?
वाइफाई भएको भए म यो जुगाको कारखानामा आएर बस्थेँ?
बिएफसँग च्याट गर्दै हो कि क्या हो?
बिएफसँग होइन हो, एकजना साथीले पैसा हालिदिन्छु भनेको थियो, त्यही नै चेक गर्न लागेको।
जिन्दगी रमाइलो छ हौ केटीहरूको।
अँ हो, रमाइलो छ। तिमी पनि एकचोटि केटी बनेर हिँड न, कति गाह्रो छ।
म केटा मान्छे, कसरी केटी बन्ने त?
कुर्ता लाउने, कपाल लाउने, अलिकति मेकअप गरेपछि भइहाल्छ नि।
साँच्चीकै एकचोटि केटी नै बनौँ क्या हो?
हिँड न त, थाहा पाउँछौ हामी केटी मान्छेलाई कति गाह्रो छ भनेर।
अब तिमीले भनेको जस्तै गर्नु पर्ला।
ल ल जाऊ तिमी, यहाँ मलाई डिस्टर्ब नगर।
गर्दिनँ हौ, गर्दिनँ। केटी मान्छेको जिन्दगीलाई पनि एकचोटि बुझ्नै पर्ने भयो।
यो आगो नबलेर टाउकै दुखिसक्यो फुक्दा फुक्दा तेरी।
काँचो दाउरा छ र त त्यसैले नबलेको आमा।
यो झल्लुलाई दाउरा ल्याइदेन भन्छु, कहिले ल्याउँदैन। ल्याउँछु ल्याउँछु भन्छ, कहिले ल्याउँदैन। म जाउँ भने भिरको बाटो हिँड्नु सक्दिनँ।
चाँदनी मैजुलाई भन्नु न।
अहिले नै माइजू भएकी छैन, उसले किन मान्ला र मैले भनेको? उसको पनि त घरमा काम होला।
एकचोटि सोध्नु न, मान्नुहुन्छ कि?
भयो छोड्दे, सकि नसकी मै जाउँला।
म पनि तपाईँसँगै जान्छु हजुरआमा।
ल ल नातिनी, तँलाई म सँगै लान्छु।
चाँदनी, भावुक पारामा पो देख्छु त।
भावुक होइन, भावुक भएर बसेको छु, रिस उठ्छ।
मसँग रिसाएर के पाउँछस् हौ तैँले? माया गर्ने त, धोका दिने त्यो झल्लु, अनि के म चाहिँ उल्लु?
होइन, यसलाई कसरी थाहा भयो झल्लुले धोका दियो भनेर? यसको अघि त हाँसेरै बोल्नुपर्छ।
के भयो? प्वाँ पो परिस् त केटी।
मेरो झल्लुले मरे पनि धोका दिन्न, बुझिस्?
मर्या भए पो धोका हुन्छ त नि, जिउँदो भएपछि कसरी धोका हुन्छ?
तँलाई झल्लु र मेरो माया प्रेम देखेर किन डाह लाग्छ भन त?
डाह होइन यार, चाह लाग्छ।
त पनि एउटा केटा खोजेर बेस मिला न, अर्को केटाले किन जल्नु पर्यो?
मेरो पनि त डाक्टर साहब छ नि।
त्यो डाक्टर त सरुवा भएको होइन र?
अर्को आयो त फेरि, मेरो भाग्यमै डाक्टर लेखेको छ कि क्या हो?
होला नि, मलाई के थाहा।
तँलाई थाहा भएर पनि के गर्न सक्छिस् भन त?
मैले गर्न सक्छु भनेकी छु र, मलाई तनाव दिने काम नगर त।
तनाव मैले होइन, त्यो झल्लुले दिएको छ, मसँग रिस पोख्छेस्।
अनि त्यस्तै कुरा गर्छस् त, म के गरेँ?
सरी साथी, मैले जिस्काएको मात्रै हो, मलाई माफ गरिदे।
जिस्काउनलाई तेरो म भेनाजु कि साली हुँ?
न भेनाजु न साली, उडी उडी चुप्पा मेरो काली।
ओ बेटा मौज कर दी, हाँ मौज कर दी, वाह बेटे वाह।
यत्तिको मान गरेपछि केही न केही त होला नि हो।
कता हो म्याडम, हामीलाई नि यसो हेरौँ न, हामी पनि कुवारै हौँ।
क्या राम्रो माल छ यार, यो त मेरै अस्पतालमा आए नि मजाले चेकअप गरिदिन्थ्यो।
साँच्चीकै केटी मान्छेहरू त गाह्रै हुन्छ क्या हो।
कता हो छम्मा? आउनु, म पुर्याइदिन्छु।
साँच्चै पुर्याइदिनुहुन्छ त?
यो झल्लुले झुटो बोल्नु जानेको छैन।
तर मलाई केटाहरूसँग अलिक डर लाग्छ।
डराउनुलाई म बाघ होइन के, मान्छे हुँ।
मान्छेसँग त डराउँछु भने बाघ त मेरो घरमै पालेको छु।
आउन जाउँ यसो होटेलतिर।
होटलतिर चाहिँ किन र?
यसो रमाइलो गरौँला न, मैला नि के छ र?
हेर न मातेको झल्लु स्याला, केटीको अनुहार त देख्नै हुन्न।
के सोच्नु भएको, जाने हो?
आज मेरो समय नै छैन, भोलि जाउँला नि, हुन्न?
त्यसो भए नम्बर दिनु न।
मसँग फोनै छैन।
अनि कसरी कन्ट्याक्ट गर्ने त?
म सधैँ यही टोकमा आउने गर्छु, तपाईँ ढुक्क हुनुहोस् न।
एकचोटि हग गरेर जानु न त।
नाइ, मलाई त लाज लाग्छ।
होटेलमा सँगै बसेर लजाउनु पाइँदैन नि फेरि।
हुन्छ, भइहाल्छ नि।
वान नाइटको कति पैसा लिनुहुन्छ भन्नु त?
त्यही भन्छु र, अहिले म गएँ।
हस्। पछि यो केटीसँग रमाइलो गर्नु पर्यो, पैसा नदिई भाग्नु पर्यो।
होइन, हाम्रो गाउँमा नयाँ केटी को आएछ? होइन, तपाईँलाई त मैले गाउँमा नयाँ नयाँ देख्दैछु त, घर कता हो?
नयाँ होइन नि, म पुरानै हो।
हजुर, के भनेको?
मेरो मतलब म रूप धारण गर्ने माता हुँ।
माताले पनि कुर्ता लाउँछ र?
किन, माताहरू नाङ्गो हिँडेको देख्नु भएको छ?
या, मैले त्यस्तो भन्नु खोजेको होइन कि।
अनि के भन्न खोज्नु भएको त?
माया बसेको पानी नभए।
त्यस्तै भएको छ।
यो आरती अर्कैको बुढी हो।
हजुर?
उत्पातको टोली आयो लिएर नयाँ काण्ड, कोही बन्यो डाक्टर आज कोही बन्यो ब्रान्ड। गाउँभरि हल्ला चल्यो के भयो आज फेरि, हेर्दा हेर्दै हाँस्दै बसन् बुढा बुढी र केटा केटी। आउनुहोस् हेर्न हाम्रो उत्पात, दिनभरि हाँसो रातभरि बात। रिस र झगडा क्षणभरको मात्र, फेरि मिल्छन् सबै। यही हो उत्पात।